कर्णाली प्रदेशका दूध उत्पादक किसानले प्रदेश सरकारबाट वितरण हुने प्रोत्साहन भत्ता बापत एक वर्षमा मात्रै 1,23,000 रूपियाँ पाएका छन्। कर्णाली प्रदेशलाई दूधमा आत्मनिर्भर बनाउने प्रमुख उद्देश्यका साथ प्रदेश सरकारले कार्यान्वयन गरिरहेको दूधमा प्रोत्साहन कार्यक्रम अन्तर्गत कर्णालीका किसानहरूले यो रकम बुझेका हुन्। कर्णालीका 10 जिल्ला मध्ये रुकुम पश्चिम, सल्यान, जाजरकोट, दैलेख र सुर्खेतका किसानले नजिकै रहेको दूध डेरीमा बिक्री गरेको दूधको परिणामको आधारमा प्रति लिटर 5 रूपियाँ प्रोत्साहन भत्ता पाएका हुन्। बाँकी जिल्लाका हकमा भने प्रति लिटर 10 रूपियाँका दरले दिने गरिएको छ। पशुपन्छी निर्देशनालयका निमित्त निर्देशक कृष्ण प्रसाद पङ्गेनीले आर्थिक वर्ष 2080-81मा कर्णालीका 3,376 जना दुग्ध उत्पादक कृषकलाई 1,23,000 प्रोत्साहन रकम उपलब्ध गराइएको बताउनुभयो।
यस्तै आर्थिक वर्ष 2080-81 को वार्षिक तथ्याङ्क अनुसार प्रदेशभर 6,01,510 वटा गाई गोरु रहेका छन्, जसमध्ये 1,10,228 गाई दुहुना रहेका छन् भने 2,95,252 राँगा भैंसी रहेकोमा 1,07,369 वटा भैंसी दुहुना रहेको पंगेनीले बताउनुभयो।
संघीय संरचना अनुसार प्रदेश सरकार गठन भएदेखि नै कर्णालीमा लक्ष्य अनुसार विनियोजित बजेट खर्च हुन सकेको छैन। त्यति मात्र होइन, प्रत्येक वर्ष विनियोजित सबै बजेट कार्यान्वयन नभएर फिर्ता हुने क्रम कायमै छ। कर्णाली प्रदेश लेखा नियन्त्रक कार्यालयका अनुसार कर्णाली प्रदेश सरकारले समग्रमा 2/3 सम्म मात्रै बजेट खर्च गर्न सकेको छ। कार्यालयका अनुसार आर्थिक वर्ष 2076-77मा 49.14% बजेट खर्च गरेको सरकारले आर्थिक वर्ष 2077-78 को लागि 33 अर्ब 74 करोड़ 13 लाख कुल बजेट विनियोजन गरेकोमा जम्मा 65.52 अर्थात 22 अर्ब 10 करोड़ 86 लाख रकम मात्रै खर्च गर्न सक्यो। आर्थिक वर्ष 2078-79मा पनि सरकारले जम्मा बजेटको 62.37% मात्रै खर्च गरेको थियो। आर्थिक वर्ष 2078-79मा सरकारले चालुतर्फ 14 अर्ब 89 करोड़ 27 लाख 23 हजार र पुँजीगततर्फ 21 अर्ब 16 करोड़ 53 लाख 91 हजार गरी जम्मा 36 अर्ब 54 करोड़ 66 लाख 36 हजार रकम विनियोजन गरे पनि 24 अर्ब रूपियाँ मात्रै खर्च गर्न सक्यो। आर्थिक वर्ष 2079-80मा पनि प्रदेश सरकारको खर्च बढेको देखिँदैन। समीक्षा वर्षमा सरकारले जम्मा बजेटको 67.89% अर्थात 22 अर्ब 38 करोड़ 34 लाख 83 हजार रूपियाँ मात्रै खर्च गरेको कार्यालयको तथ्याङ्क छ। यस्तै आर्थिक वर्ष 2080-81मा 33 अर्ब 40 करोड़ 66 लाख बजेट विनियोजन भएकोमा जम्मा 60.34% अर्थात 20 अर्ब 15 करोड़ 39 लाख 73 हजार मात्रै खर्च भएको छ। चालु आर्थिक वर्षमा पनि सरकारले बजेट कार्यान्वयन उल्लेख्य वृद्धि गर्न सकेको छैन। यस वर्षका लागि 31 अर्ब 41 करोड़ 41 लाखको बजेट विनियोजन गरेको सरकारले मंगिर मसान्तसम्म 20.5% अर्थात 3 अर्ब 86 करोड़ 46 लाख 59 हजार रूपियाँ खर्च गरेको प्रदेश लेखा नियन्त्रकको कार्यालय सुर्खेतका निमित्त निर्देशक दिपेन्द्र मगरातीले बताउनु भएको छ। यो वर्ष पनि पुँजीगत भन्दा चालु खर्च धेरै देखिएको छ।
अर्थ जानकारहरू कर्णालीमा बजेट कार्यान्वयन हुन नसक्नु मुख्य कारण सुनिश्चित भएका आयोजनामा न्यून बजेट प्रस्ताव गर्ने तर नयाँ आयोजनाको संख्या बढाउने प्रवृत्तिका कारण खर्च हुन नसकेको बताउँछन्। वार्षिक कार्यक्रम अन्तर्गत समयमै कार्यविधि, निर्देशिका र मापदण्ड नबन्नु जस्ता कारणले बजेट खर्च नै हुन नसकेको सुर्खेतका अर्थशास्त्रका प्राध्यापक शिक्षक बालकुमार विकले बताउनुभयो। अब सरकारले उत्पादनमुखी योजना बनाएर जानुपर्ने भन्दै योजना अनुगमनलाई ध्यान दिन सके बजेट कार्यान्वयन हुन सक्ने उहाँको भनाइ छ। यस्तै मध्यपश्चिम विश्वविद्यालयका विज्ञान संकायका डिन डाक्टर सुदीप ठकुरीले पनि बजेट खर्च सक्ने क्षमता नभएकै कारण वर्षेनी कर्णालीमा बजेट कार्यान्वयन हुन नसकेको बताउनु भएको छ। जनशक्ति अभाव पनि बजेट कार्यान्वयन नहुनुको प्रमुख कारण रहेको कर्णाली प्रदेश सभा सदस्य एवं पूर्व आर्थिक मामिला तथा योजना मन्त्री वेदराज सिंहले बताउनुभयो।
कर्णाली प्रदेशमा साइबर अपराधका घटनाहरू लगातार बढ्दै गएका छन्। कर्णाली प्रदेश प्रहरी कार्यालयले आर्थिक वर्ष 2080-81मा साइबर अपराधका 318वटा घटना भएको जानकारी दिएको छ। पछिल्लो 3 वर्षमा कर्णाली प्रदेशमा 610वटा साइबर अपराधका घटना भएको जनाइएको छ। यसैगरी आर्थिक वर्ष 2079-80मा 192, आर्थिक वर्ष 2078-79मा साइबर अपराधका 100वटा घटना भएको प्रहरीको तथ्याङ्क छ।
जुम्लाका 8वटा स्थानीय तहका 8,829 जना छात्रालाई पाठेघरको मुखको क्यान्सर गराउने क्यान्सर विरूद्धको एचपीभी खोप दिइने भएको छ। सामुदायिक तथा निजी विद्यालयका कक्षा 6 देखि 10 सम्म अध्ययनरत करिब 8,829 छात्रालाई खोप दिने जनस्वास्थ्य सेवा कार्यालय जुम्लाले जनाएको छ। कार्यालयका प्रमुख कृष्ण सापकोटाले विद्यालय बाहिर रहेका 10 वर्षदेखि 14 वर्ष उमेर समूहका 1,586 जना छात्रालाई पनि खोप लगाउने तयारी थालिएको बताउनु भएको छ।
कालीकोटको महाबई गाउँपालिका 4 का एक महिलाको हेलिकप्टरबाट उद्धार गरिएको छ। लामो समय सुत्केरी व्यथा लागे पनि बच्चा जन्माउन नसकेपछि हेलिकप्टर मार्फत उद्धार गरी प्रदेश अस्पताल सुर्खेत ल्याइएको हो। वडा नम्बर 4 का लालशोभा सिंह थापालाई आधारभूत स्वास्थ्य चौकी ओदा फाउन्डेशन ल्याउने क्रममा बाटोमा थप समस्या भएपछि उद्धार गरिएको जनाइएको छ। कालीकोटका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईले भौगोलिक विकटताका कारण जिल्ला अस्पतालसम्म ल्याउन सड़क नभएकाले हेलिकप्टर मार्फत उद्धार गर्नु परेको बताउनुभयो।
आज देशको पश्चिमी क्षेत्रमा मौसम बदली भएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका मौसमविद विनु महर्जनका अनुसार गैरातीदेखि पश्चिम नेपालका सुदूरपश्चिम, कर्णाली र लुम्बिनी क्षेत्रको माथिल्लो भागबाट बदली शुरू भएको यो फैलने क्रममा रहेको छ। आज दिउँसोपछि मध्य तथा पूर्वी नेपालका उच्च पहाड़ी तथा हिमाली क्षेत्रमा पनि बदली हुने सम्भावना रहेको मौसमविद महर्जनले बताउनुभयो। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँ तथा बागमती र गण्डकीका थोरै ठाउँमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ।
व्यावसायिक रूपमा आकर्षक मानिएका नेपालका दुई ठूला जलविद्युत परियोजना मिलेमतोमा सत्तारूढ़ दलका सांसदलाई दिने प्रक्रिया अघि बढेको छ। 1902 मेगावाटको जलाशययुक्त मुगु कर्णाली कांग्रेस सांसद तथा उद्योगपति विनोद चौधरीको कम्पनी र 454 मेगावाटको किमाथाङका अरूण परियोजना अर्का सांसद सुनिल शर्माको कम्पनीलाई दिने गरी कार्यविधि बनाएर सरकारले प्रस्ताव समेत संकलन गरेको छ। ऊर्जा मन्त्रालय मातहतको विद्युत उत्पादन कम्पनी लिमिटेडले अघि बढाएका यी दुई परियोजना सत्ता नजिकलाई दिने जे जे आवश्यक पर्छ सरकारले त्यही मापदण्ड राखेर कार्यविधि बनाएको खुलेको छ। यति ठूला परियोजनाका लागि एक साताभित्रै कार्यविधि बनाएर सुरुमा 15 र थप 15 दिनको म्याद दिएर प्रस्ताव संकलन गरिएको छ। जलस्रोतमा भविष्य खोजिरहेको नेपालका यी मेगा प्रोजेक्टबाट सरकारले पाउने ऊर्जा र राजस्व निश्चित गरिएको छैन। ऊर्जा मन्त्री दीपक खड्काको नीतिगत सहमतिमा सचिव सुरेश आचार्य अध्यक्ष रहेको विद्युत उत्पादन कम्पनी लिमिटेडले राष्ट्रिय हित र अहिलेसम्मका अभ्यासलाई नजरअन्दाज गरेर जसरी पनि परियोजना जिम्मा लगाउने गरी अस्वाभाविक गतिमा काम अघि बढाएको देखिएको छ।
नेपाल प्रहरीले दोहाबाट मलद्वारमा सुन लुकाएर ल्याएका तीनजनालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरी कारवाहीका लागि भन्सार कार्यालय चलान गरेको छ। प्रहरी प्रधान कार्यालयले घटना विवरण सार्वजनिक गर्दै सप्तरी घर भएका 32 वर्षीय कृष्ण प्रसाद चौधरी र 30 वर्षीय मोहम्मद इलियास र सुनसरीको इटहरी उपमहानगरपालिका 19 का 27 वर्षीय शिवशंकर चौधरीलाई पक्राउ गरी कारवाही प्रक्रिया अघि बढ़ाएको हो।